कन्या मन्दिर माध्यमिक विद्यालय चरीकोटको 40औं वार्षिक उत्सव भव्य रूपमा सम्पन्न भएको छ। उत्सवमा 33 जना विद्यार्थीलाई छात्रवृत्ति, पूर्व शिक्षक र विद्यालय कर्मचारीलाई पनि सम्मान गरिएको छ। विद्यालय स्तरीय खेलकुद प्रतियोगिता, हाजिरी जवाफ प्रतियोगिता, कविता प्रतियोगिता, हिसाब दौड प्रतियोगिताका विजयी विद्यार्थीहरूलाई पनि पुरस्कृत गरिएको थियो। 1 कक्षादेखि 10 कक्षासम्म प्रथम स्थान हासिल गर्ने विद्यार्थी, उत्कृष्ट पढ्ने विद्यार्थी, गरिब जेहेन्दार विद्यार्थी, विद्यालय स्तरीय खेलकुद, हाजिरी जवाफ प्रतियोगिता, कविता प्रतियोगिता, हिसाब दौडमा प्रथम, द्वितीय, तृतीय हुने विद्यार्थीहरू गरी 51 जनालाई नगद तथा स्टेसनरी प्रदान गर्दै पुरस्कृत गरिएको विद्यालयका प्रधानाध्यापक राजेश बस्नेतले जानकारी दिनुभयो। वार्षिक उत्सव कार्यक्रमका प्रमुख अतिथि भीमेश्वर नगरपालिकाका मेयर ईश्वर नारायण मानन्धरले 40औं वार्षिक उत्सवको उद्घाटन गर्दै अब्बल शैक्षिक जनशक्ति उत्पादनका लागि विद्यालयलाई नगरपालिका जस्तो सुकै सहयोग गर्ने पनि तयार रहेको बताउनु भएको छ।
ती विद्यालयमा तपाईँहरूले आफ्ना बालबालिकाहरू शुद्ध 10 बजेदेखि 4 बजेका निमित्त तपाईँहरू पठाउनुहुन्छ। त्यो 6 घन्टा यहाँका शिक्षक शिक्षिकाहरूले तपाईँहरूको विद्यार्थी भाइ बहिनीहरूलाई पढाउनुहुन्छ, अनुशासन सिकाउनुहुन्छ, सबै कुराहरू उहाँहरूले चाहिँ वार्डका रूपमा चाहिँ रहेर काम गर्नुहुन्छ। र त्योभन्दा बाहेकका 18 घन्टा स्वाभाविक रूपमा अभिभावकको जिम्मामै, बुवा आमाको जिम्मामै बालबालिका चाहिँ रहन्छ। त्यसले गर्दाखेरि विद्यालयको जिम्मेवारी 25% हो भनेदेखि अभिभावकको जिम्मेवारी अहिले पनि 75% चाहिँ बालबालिकाको जिम्मेवारी अभिभावककै काँधमा छ। एउटा कुरो यो। अर्को कुरो, जुन अभिभावकले आफ्नो विद्यार्थी भाइ बहिनीहरू बालबालिकाहरूको निगरानी राख्नुहुन्छ, निगरानीमा राख्नुहुन्छ, उहाँहरूले अनुशासन पनि सिकेका हुन्छ, पढाइमा पनि अब्बल चाहिँ भएको भेटिन्छ। तर जुन अभिभावकले आफ्नो बालबालिकालाई स्कुल पठाइसकेको छु, पढिहाल्छ नि, गरिहाल्छ नि भनेर चाहिँ तपाईँको एउटा चाहिँ अलिकति चाहिँ हेलचेक्राइ गर्नुहुन्छ, धेरैको बालबालिकाहरू पढाइमा कमजोर भएको पनि पाइन्छ र अनुशासनको सवालमा पनि कमजोर भएको चाहिँ हामीले देख्छौँ। त्यसले गर्दाखेरि मुख्यतया चाहिँ विद्यालयको जिम्मेवारी कर्तव्यबोध भए पनि र हामी स्थानीय तह स्थानीय सरकारको जिम्मेवारी भए पनि मुख्य चाहिँ जिम्मेवारी चाहिँ अभिभावकको हुन्छ भन्ने मैले चाहिँ निवेदन गरेँ।
हामीले शैक्षिक क्षेत्रमा विगतदेखि वर्तमानसम्म कुनै पनि कुरा अभाव बनाएका छैनौँ। आगामी दिनमा के कस्तो सहयोगको अपेक्षा विद्यालयले गर्छ सबै पूरा गर्नेछौँ, उहाँले भन्नुभएको छ। तर अभिभावक वर्तमान समयले खोजेको क्षमतावान विद्यार्थी उत्पादन गर्ने जिम्मा विद्यालय परिवारको हो, मेयर मानन्धरले सुझाव दिनुभयो। भर्खर मात्रै पशुपति कन्या मन्दिर माविकी छात्रा विपना नेपालीले पूर्ण छात्रावृत्तिमा एमबीबीएस अध्ययनको लागि नाम निकाल्न सफल भएको विद्यालय व्यवस्थापन समिति र शिक्षकहरूको मेयर मानन्धरले खुलेर प्रशंसा समेत गर्नुभयो। छात्रा विपना नेपालीलाई नगरपालिकाले सक्दो सहयोग गर्ने मौखिक प्रतिबद्धता समेत जाहेर गर्नुभयो। सामाजिक क्षेत्रमा, स्वास्थ्यका क्षेत्रमा, सरकारी सेवामा अब्बल विद्यार्थी उत्पादन गर्न सफल कन्या मन्दिर माविले जिल्ला स्तरमा एसएलसी एससी परीक्षामा जिल्ला प्रथम समेत ल्याउन सफल छात्रालाई 40औं वार्षिक उत्सवमा सम्मान समेत गरेको छ। सोही अवसरमा भीमेश्वर नगरपालिका 4 की सुशीला सापकोटालाई मेयर मानन्धरले सम्मान गर्नुभएको हो। सोही अवसरमा उपमेयर कमला बस्नेतले जिल्लाको एकमात्र छात्र मात्र पढ्ने विद्यालय भएकोले पढ्दै कमाउँदै कार्यक्रम नगरपालिकामा रहेकोले विद्यालय प्रशासनको ध्यानाकर्षण गराउनु भएको छ। छात्रको आर्थिक समुन्नतिका लागि सिप सिकाउन यो कार्यक्रम कुशेढुङ्गा साबित हुनेछ, अघि बढ्नुहोस् उपमेयर बस्नेतले आह्वान समेत गर्नुभयो। शैक्षिक उपलब्धि मापन गर्न एसईको परीक्षालाई हेरिने भएकोले पशुपति कन्या मन्दिर माविका कक्षा 10 का छात्रहरूलाई 3 महिना बिहान 6 बजेदेखि बेलुका 6 बजेसम्म विद्यालयमा राखी पढाइ सञ्चालन गर्न नगरपालिकाले थप आर्थिक सहयोग गरेको उपमेयर बस्नेतले बताउनु भएको छ। शैक्षिक उन्नयनमा निरन्तर सहयोग गर्ने बस्नेतले प्रतिबद्धता जाहेर गर्नुभयो।
मैले आफ्नो बच्चालाई स्कुल पठाइदिएको छु, स्कुलले पढाउनु पर्छ भन्ने मान्यताका आधारमा मात्रै तपाईँको बच्चाले पढ्दैन। तपाईँको बच्चा सही अनुशासनमा हुँदैन। तपाईँले आफ्नो घरमा दिएको शिक्षा पहिलो शिक्षा हुनेछ।
समितिका अध्यक्ष अनिता श्रेष्ठको अध्यक्षतामा भएको 40औं वार्षिक
40औं स्थापना दिवस मनाइरहँदा हाम्रो पशुपति कन्या माविमा पनि एकजना छात्राले एमबिबिएस पढ्ने मौका पाउनुभयो भनेर गर्वका साथ भन्न पाउँदाखेरि त्यसै पनि एकदम मन आनन्द आएको छ। थोरै मेहनतले सकिन्छ भने थोरै मेहनतले पनि धेरै फलहरू प्राप्त गर्न सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ हाम्रो बहिनीले दिनुभयो र उहाँको वाचन म स्कुललाई कहिले पनि बिर्सिने छैन। र जुन म्याडम आउनुभयो यहाँ, उहाँले पनि यो स्कुलमा 2 वर्ष पढे र यहाँको चाहिँ मेरो कमाई सुरुवातमा चाहिँ यहाँको विद्यार्थीलाई म सहयोग गर्छु भन्ने हिसाबले जुन सहयोग गर्नुभयो, यहाँ उहाँको त्यो 15,000 हाम्रा छात्राहरूको लागि अमूल्य रहनेछ र यहाँहरूको सहयोगी हातहरू सधैँ बढिरहोस्। अभिभावकज्यूहरू आफ्ना छोरा छोरीहरूले कसरी पढेका छन्, सधैँ स्कुल आएका छ कि छैनन् भन्ने कुराहरू निगरानी गर्दै आउनुभएका अभिभावकलाई पनि हामीले यसपालि सम्मान गरेका छौँ।
उत्सवलाई छिमेकी विद्यालय कालिन्चोक माविका प्रधानाध्यापक शम्भु गौतम, चरीकोट क्याम्पसका प्रमुख नवराज नेउपाने, त्यसैगरी निवर्तमान प्रधानाध्यापक गोविन्द मानन्धर, कानुन व्यवसायी समाजसेवी पूर्व विद्यार्थी सुशीला शर्मा सापकोटा, छात्रा विपना नेपाली, सम्मानित पूर्व शिक्षक भुवनेश्वर प्रधान लगायतले सम्बोधन गर्नुभएको थियो। 40औं वार्षिक उत्सव समारोहमा प्रधान अध्यापक राजेश बस्नेतले विद्यालयको आर्थिक शैक्षिक अवस्थाको सार्वजनिक गर्नुभएको थियो। नमुना विद्यालय बनाउने अभियानमा लागि परिरहेकोले सहयोग गर्न विद्यालय व्यवस्थापन समिति, अभिभावक, विद्यार्थी र सरकारवालामा प्रधानाध्यापक बस्नेतले अपिल समेत गर्नुभएको छ।